जति बेला पहिलोचोटि नेपालमा कोरोना शङ्का गरेर टेस्ट गर्नु पर्ने स्थिति आयो, त्यति बेला नेपालमा टेस्ट गर्ने कुनै ल्याब थिएन। कोरोनाको टेस्ट गर्ने पहिलो टेस्ट विदेशमा लगेर गरिएको हो। र पछि समस्या पर्दै गएपछि क्रमशः मजबुत हुँदै जाने स्थिति पनि बन्दो रहेछ। अहिले नेपालका चाहिँ धेरै ठाउँमा कोरोनाको ल्याब टेस्ट हुन्छ, देशभरि हुन्छ। हिजो छुट्टै क्वारेन्टाइन बनाउनु पर्ने स्थिति आयो। त्यस्तो क्वारेन्टाइन राख्ने छुट्टै आइसोलेसन भवनहरू हामीसँग थिएनन्, छुट्टै छुट्याएर राख्ने ठाउँ थिएन। कयौँ हामीले स्कुलहरू बन्द गरेर प्रयोग पनि गऱ्यौँ। अहिले त्यस्तो स्थिति पनि छैन। नेपाल र भारतको सिमाना खुल्ला छ। दिनौँ लाखौँ नेपालीहरू चाहिँ वारबेर हुने गर्छ र अहिले पछिल्लो अवधिमा भारतमा पनि अलिकति बढिरहेको छ। त्यसलाई चाहिँ तर नाकामा पनि अलिक बढी निगरानी गर्ने, नाका छेउमा पछि सङ्कट परिहाल्यो भने केही समयको लागि चाहिँ होल्डिङ सेन्टरहरू निर्माण गरिएका छन्। तीन तहको सरकार छ, तिनै तह मिलेर त्यसको चाहिँ नियन्त्रणको लागि थुप्रै प्रयासहरू भएका छन् र थुप्रै भौतिक पूर्वाधारहरू पनि निर्माण भएका छन्। यो कोरोनालाई जित्नको लागि, कोरोनाको लडाइँसँग लड्नको लागि जति बेला चाहिँ हामीसँग एकचोटि अक्सिजन नपाएर पनि कयौँले ज्यान गुमाउनु पर्यो, कयौँ मान्छे हस्पिटलमा बेड नपाएर ज्यान गुमाउनु पर्यो। त्यस्तो स्थिति त हाम्रो सिद्धेश्वर सर मान सरको भएन नै। उपचार गर्दा गर्दै उहाँको चाहिँ देहान्त भयो। तर नेपालमा देहान्त हुने धेरै मान्छेहरूको कयौँले हस्पिटल पाएनन्, हेर्नुहोस्, कयौँले चाहिँ अक्सिजन पाएनन्। यो त नेपालमा मात्रै होइन, संसारभरि त्यस्तो देखियो पनि। कयौँ विदेश जानेहरूसँग कुराकानीमा यहाँ त सिटामल शुद्ध खान पाइँदैन, किन्न पनि पाइँदैन। अमेरिका बेलायत बस्ने मान्छेहरूले पनि त्यसो भन्ने गर्थे। हामीले पनि केही सङ्कटहरू त बेहोरौँ। तथापि अहिले हामी व्यवस्थित छौँ यो विषयमा। कोरोनालाई सङ्क्रमण बढिहाले पनि औषधिको अभावका कारणले, हस्पिटलको चाहिँ बेड नपाउने कारणले, अक्सिजन नपाउने कारणले अब मर्नु पर्दैन भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु।